Welcome to guys my mini vlog है। आज चाहिँ कोरियामा चाहिँ हल्का साथीभाइलाई यसो म बाहिर निक्लेको बेला देखाउनु पर्यो।
के बोले भाइ?
यो चाहिँ बाटोमा म जाँदै गर्दा यो स्याउको बिरुवा हो।
के बोले? के बोले? के जथाभावी बोले?
अनि अलि अगाडि बढ्दा यो छेउमा चाहिँ हाम्रो यो नेपालमा छेउछेउमा सानो पसल रक्सीहरू पाउने, चुरोटहरू पाउने जस्तो यो सानो उयो हो।
होइन होला।
त्यहाँदेखि अलिक अगाडि आयो, यो एउटा पुल हो।
के हो?
पुलको छेउमा चाहिँ यो यसो गाडी साडीहरू कुदिरहेछ। अनि यसो दुईतिरपट्टि यसो हेरेको, अनि अर्को साइडतिर चाहिँ यता पनि छ, यो थाङदिन सार्ने साइडहरू यसो देखाइरहेछ। गाउँ यस्तै छ, कोरियाको गाउँ एरिया हो यो चाहिँ, अलिक डेभलप भएको एरिया हो। जे भए पनि बाटोहरू सबै सेवा सुविधाहरू चाहिँ राम्रो छ। त्यसमाथि अब फेरि म यता बजारतिर हल्का लागेको, आज चाहिँ कस्तो के रहेछ भनेर छुट्टीको दिन घुम्नलाई हल्का एक्लै दिउँसो त्यही पनि। अनि यता आएको यो चाहिँ स्कुल हो है, एउटा कलेज हो यतापट्टि साइडको। राम्रो अब फर्स्ट फर्स्ट भएर राम्रो त्यो भ्लग त्यस्तो गर्न पाइएन, गर्न जानिएन। अनि यो चाहिँ इलिलखु है, 119। कतै आगो लागि केही भयो भने 119मा कल गर्नुपर्छ, त्यो आइपुग्छ कि दमकलहरू। त्यसरी अगाडि बढ्दै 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 गयो, यहाँ बाटो क्रस गर्नुपर्ने भयो। हल्का भिडियो लामो हुन्छ भनेर हल्का स्पिड बढाएको छु मैले है। अनि यहाँदेखि अब यसो बाटो क्रस गर्नुपर्ने भयो, दायाँ बायाँ हेरेर चट्ट तरिकाले। यतापट्टि इलिलखु छ, यहाँदेखि चाहिँ गाडी चढ्ने ठाउँ यहाँ साइडमा छ देब्रेपट्टि। अनि बाटो क्रस गरेँ मैले। अलिक अगाडि बढ्दै गएको त यहाँ साइडमा चाहिँ मुला सानो सानो अचार बनाएर चाहिँ पुरा सुकेर आएर चाहिँ अचार बनाउनको लागि मुला यहाँ देब्रेपट्टि यहाँनिर मुला अचार बनाउनको लागि होला यो चाहिँ। अनि अलिक अगाडि बढेको यहाँ बाटोमा ढलसल के बिग्रेर होला आदसीहरूले बनाइरहेको रहेछ। हल्का आज अगाडि बढ्यो। अनि भिडियो लामो हुन्छ भन्दै सर्ट गर्दै बनाएर अलिक फरवर्ड हानिरहेको छु मैले। अगाडि बढ्यो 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 है। जति नै राम्रो ठुल्ठुलो बिल्डिङ भए पनि सागसब्जी रोप्नु, प्याजहरू रोप्नु चाहिँ जहाँ पनि रोप्ने क्या यिनीहरूले नि, खेतीबाली चाहिँ जहाँ पनि गर्ने क्या। कोरियनहरूको राम्रो एउटा पक्ष त्यो पनि हो। टक्क म लास्ट फर्केछ, अलिक अगाडि बढ्दै गएँ अगाडि बढ्दै गएँ। अनि यहाँ छेउमा साइडमा चाहिँ एउटा पार्क जस्तो पनि बनाएको छ क्या। यहाँ कोरियामा चाहिँ प्रायः जतै पनि यस्तो पार्कहरू मान्छेहरू अब बिहानतिर भनौँ बेलुकातिर यसो मर्निङ वाक गर्नुको लागि, यसो हिँडडुल गर्नु, बच्चा बच्चीहरू खेलाउनको लागि चाहिँ यस्तो एरिया सानो सानो जतै पनि बनाएको हुन्छ कि। म दिउँसो है, दिउँसो भएर सायद मान्छेहरू बेसी नभएर होइन। अनि त्यस पछाडि फेरि ब्याक भएर अब बजारतिर चाहिँ हल्का यसो एक्सर्साइज पनि हो कि हात खुट्टाहरूको, अनि यसो हल्का बनाइदिउँ न भिडियो पनि भन्ने हिसाबले हो। म नयाँ नयाँ हो, त्यस्तो खासै स्पेसली मलाई बनाउनु आउँदैन पनि भिडियोहरू। अनि फेरि बजारतिर लम्काउँदैछु म मेरो खुट्टाहरू, पाइला अगाडि बढ्दैछु। भिडियो चाहिँ लामो हुन्छ जस्तो लागेको थियो, अनि अब खासै राम्रो बनाउन चाहिँ आएन। अनि अगाडितिर गएँ यसो बजारतिर सर्ट है। बजार पनि आज खासै चाहिँ लागेको रहेन रहेछ। अब यहाँ सागसब्जीहरू पाउने एरिया चाहिँ हो खास बजारमा चाहिँ, यसो सागसब्जीहरू मासु सासुहरू। तर आज दिउँसो भएर चाहिँ खासै लागेको होइन रहेछ। म चाहिँ दिउँसो गएको थिएँ,
होइन होला। के हो?
दिउँसो यसो आयो, यहीँ हो खास चाहिँ यहीँ हो है, छेउ साइडहरूतिर पाउने, तर आज खासै लागेको रहेन रहेछ। अब यो टनेल सनेलहरू छ, जति नै पानी परे पनि हिउँ सिउँ परे पनि यहाँ बिचमा केही असर पर्दैन नि त, पानी सानीहरू यहाँ छिर्दैन। छेउछेउमा गाडीहरू पार्क गरेर राखिरहेको छ। यस्तै छ कोरिया भन्नु मात्रै हो, त्यस्तो खासै केही छैन कि, अलिक हाम्रो गाउँको एरिया पनि पर्छ कि, त्यही भएर पनि हो। हामीहरू सपिङ गर्नुको लागि सामान सामान किन्नेको लागि यहीँतिर आउँछौँ। अनि यहाँ साइडतिर यसो माछाहरू रहेछ, के समुद्री आइटमहरू। अनि पछाडि हामी प्लस ड्युटीमा काम गर्नेहरू हामीलाई के चाहियो भने चाहिँ यहीँतिर किन्न आउँछौँ है हामी। ड्युटीमा लाउने ट्राउजरहरू, अनि त्यो भित्र बाहिरबाट लाउने भेस्टहरू यताउति जानु भने हामी यहीँ किन्नु आउँछौँ। यहाँ चाहिँ अलिक सस्तो पर्छ र। अनि यहाँ आएर यसो घुम्यो ओऱ्यो। अनि अलिक अगाडि जाँदै गरेको यहाँनिर सानो एउटा कुकुर कुद्रु कुद्रु भुक्दै पनि थियो है कुकुर ऊ पर अगाडि, तर यसलाई मैले स्पिड गरेर चाहिँ अलिक फरवर्ड भएको छ। कुकुर भुकिरहेको थियो, सानो कुकुर यहाँ कुकुर। अनि पैसा पनि हल्का क्यास निकाल्नु पर्ने थियो, अब क्यास निकाल्नु पऱ्यो भनेर एकछिन एटिएममा पनि छिरेँ म। एनएच ब्याङ्कको एटिएमभित्र एकछिन छिरेँ, छिरेर पैसा सैसा यसो हल्का निकालेँ। क्यास हल्का यसो चाहिन्छ भनेर चाहिँ निकाल्नु चाहिँ निकालेँ मैले हल्का पैसा निकालेँ। क्यामेरा त एलाउड त थिएन होला, त्यही पनि यसो हल्का भ्लगको लागि त्यसै गरिदिनु पऱ्यो भनेर हल्का ट्राई हानिदिएको थिएँ। फाइनली पैसा निकाले पनि अब पिन हानेको देखाउनु भएन पनि। त्यस पछाडि म बाहिर निक्लिएँ। अब बाहिर निक्लेर सट्ट हिँडेको। कोरियामा एउटा राम्रो चाहिँ के छ भने यहाँ गाडी कुदाउनेहरू नि अगाडि ठक्क जाँदै गरेको त्यो गाडी ब्याक गर्दै थियो क्या, मलाई देख्ने बित्तिकै सट्ट रोक्यो क्या। यसको राम्रो पक्ष चाहिँ यो छ क्या कोरियामा नि, गाडीहरू चाहिँ एकदम मान्छेलाई, हिँड्ने मान्छेलाई पहिले प्राथमिकता दिन्छ क्या कोरियामा। माछा पनि दामी दामी रहेछ, ठुल्ठुलो खाले। अनि बजारतिर आएको यसो स्याउ स्याउहरू किन्नु पऱ्यो, सुन्तलाहरू किन्नु भनेर आएको। आज त बजार त रहेन रहेछ, सुक्खा पो लागिरहेको रहेछ, के भएर आज। हाप्तक सिजाङ भन्छ यसलाई चाहिँ है, असो यो पनि ल्याएछ। त्यस पछाडि फाइनली अब त्यस्तो खासै केही पनि गरिनँ, यसै एक्सर्साइज हुन्छ भनेर रुममा के बस्नु भनेर चाहिँ म निक्लेको थिएँ बाहिर। अब हल्का यसो भ्लग जस्तो बनाउनु पनि पऱ्यो, अनि मलाई एक्सर्साइज पनि हुन्छ भनेर हिँडेको थिएँ वालमार्ट साइडमा छ। अनि फाइनली म चाहिँ अब फेरि रुमतिर एक राउन्ड हानेर रुमतिरै हिँड्दैछु कि, हिँड्दै हिँड्दै यसो एक्सर्साइज हुन्छ भनेर। लगभग यति मलाई हिँड्नुको लागि मलाई 1.5 घन्टा लागेको थियो, 1.5 घन्टा रुमदेखि आएर फेरि। अनि यो चाहिँ बस स्टेसन हो है, हाम्रो टर्मिनल हो। यो टर्मिनलदेखि चाहिँ हामी अब यता अरू अरू एरियातिर सुवन, सौल जतै गए पनि यहीँबाट जान्छौँ कि हामी। बस यहीँबाट लाग्छ हाम्रो, त्यहाँ जाने पाउँछ बसहरू चाहिँ यहीँदेखि पाउँछ। यो चाहिँ बस टर्मिनल हो। अनि म चाहिँ एक राउन्ड हानेर घुम्दैछु। मलाई यति भिडियो सुट गर्नको लागि 1.5 घन्टा लाग्यो। अब त्यसमा यता क्रोप स्रोप यताउति जस एक्सर्साइज राम्रो हुन्छ भनेर चाहिँ हिँडेको। अनि फाइनली अब दिउँसो हिँड्दा हिँड्दा अब मौसम त हल्का जाडै जाडै छ, तर यो बढी हिँडेको होला, 1-1.5 घन्टा हिँडेकोले पुरा मलाई हल्का गरम गरम पनि अवस्था भएको थियो। अनि हल्का बाटो क्रस गरेँ, क्रस गरेर चाहिँ अब एउटा यसो आइसक्रिमहरू किनेर खानु पऱ्यो भनेर चाहिँ यसो एनएसतिर हानारो भयो त, यता हानारो मार्टतिर यसो छिरेर फाइनली छिरेँ एकछिन। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आइसक्रिम फाइनली निकालेँ एउटा, हल्का गुलियो थियो ठिक ठिकै।